शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सूत्र इन्टरटेनमेन्ट परिवार। दर्शकवृन्द, स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। यहाँहरूले आजसम्म धेरै कलाकारहरूलाई पत्रकारले प्रश्न सोधेका अन्तर्वार्ताहरू हेरिसक्नु भएको छ, तर बिरलै मात्र कलाकार आफैले कलाकारलाई नै प्रश्न सोध्ने गर्छन्। यस्तै एउटा अन्तर्वार्ता अब हामी यहाँहरूलाई देखाउँदैछौँ, जुन अन्तर्वार्तामा विगत 25 वर्षदेखि सँगसँगै सहकार्य गर्दै आएका, हातमा हात अनि काँधमा काँध मिलाएर यस क्षेत्रमा अगाडि बढिरहेका जोडी दीपक अनि दीपाको जोडीले एक अर्काको बारेमा धेरै पोलहरू आफै खोलेका छन्। दीपकले दीपालाई प्रश्न गरेका छन् भने दीपाले पनि दीपकलाई प्रश्न गरेकी छिन्। उनीहरूले एक अर्काको पोल यसरी खोलेका छन् कि कुनै पनि पत्रकारले आजसम्म त्यतिको पोल उनीहरूको मुखबाट निकाल्न सकेका थिएनन्। कुनै कुनै बेला यहाँले देख्न सक्नुहुन्छ, जानी नजानी फुस्केको कुरालाई दीपाले टपक्क टिपेकी छिन् भने दीपाले बोलिरहँदाखेरि पनि दीपकले धेरै कुराहरूको पेच हानेका छन्। सँगसँगै यही अन्तर्वार्तामा यहाँहरूले राता मकै नामले चिनिनुभएका कलाकार किरण केसी अनि मुखमा हानिदिउँ जस्तो भनेर चाहिँ हामीले पछिल्लो समय एकदमै रुचाइएका अर्का कलाकार शिवहरि पौडेल पनि हुनुहुन्छ। उहाँहरू चारजनाले एक अर्काको बारेमा यति धेरै पोल खोल्नु भएको छ कि यो अन्तर्वार्ता यहाँले सुरुवातदेखि अन्तिमसम्म हेर्नुपर्नेछ। चारजना मात्र नभएर छक्का पन्जा 2 भित्र रहेका विभिन्न कलाकारहरूको बारेमा विभिन्न थरीका कुराकानी पनि यस अन्तर्वार्तामा समेटेका छन्। सो अब सुरुवात गरौँ यो अन्तर्वार्ता, जुन अन्तर्वार्ता दीपाश्री निरौलाले दीपकको लिनुभएको छ, दीपकले दीपाश्री निरौलाको लिनुभएको छ। सो यहाँलाई जानकारी पनि गराइहाल्छु, यस कार्यक्रमको नाम दीपक अनि दीपाले जुराइदिनु भएको छ। जसरी छक्का पन्जा उहाँहरूको एकदमै हिट छ, उहाँहरूले नै जुराइदिनु भएको यो नाम अचम्मको पोको भनेर चाहिँ यो कार्यक्रमको नाम राखिदिनु भएको छ। उहाँले जुराइदिएको यो नामलाई हामी निरन्तर रूपमा अब अगाडि पनि बढाउनेछौँ। यस्तै विभिन्न अन्तर्वार्ताहरू हुँदाखेरि हामी कलाकार कलाकार बिचमै प्रश्न सोधासोध गर्नेछौँ, उत्तर भनाभन गराउनेछौँ। सो यो कार्यक्रमको नाम पनि अचम्मको पोको राखिदिनु भएको छ। विशेष गरी दीपाश्री निरौलाले चाहिँ यो कार्यक्रमको नाम राखिदिनु भएको छ। सो उहाँलाई धन्यवाद भन्दै अब हामी यहाँहरू बिचमा दीपक अनि दीपा अनि दीपा अनि दीपकसँगको यो अन्तर्वार्ता यहाँहरू बिचमा राख्दैछौँ।
अब पत्रकार बनाइदिएछन् दाजु।
आज यो कार्यक्रम चाहिँ अचम्मको पोको हो क्या, यो कलाकारले कलाकारलाई सोध्ने।
ए अचम्म पोको, खोलौँ खोलौँ खोलौँ।
अनि तपाईँको आज मात्रै एउटा हेडलाइन आएको छ, अब म बिहा गर्दिनँ, जिन्दगीभर चाहिँ दीपकलाई साथ दिन्छु भनेर मैले आनन्द लाग्यो हेरेर पनि।
तपाईँ त्यही कुरा खुसी बनाई बनाई मलाई करियरको लोभ देखाइ देखाइ तपाईँ मलाई घुमाइरहनु भएको छ।
ल
तपाईँ आजकल एकदम ह्यान्डसम हुँदै गइरहनु भएको छ, यसको राज?
त्यो त तपाईँ 25 वर्ष अगाडि पनि भन्नुहुन्थ्यो।
त सारेन बिच बद्री बनाएर अन्तिममा फिल्म उ गर्ने बेला घरमा यसो हेरेको लाख लाख भिडियोसित रबडै रबड बाँकी के।
जस्तो तपाईँले नि एक्टिङ गर्नुभएको छ, हामी टाइममा पैसा दिँदैनौँ, त्यो पनि छक्का पन्जा हो।
मोनिटर हेरेर बसिरहेको छु, त्यहाँ जितु रुन्छ, त्यही फोटो खिचेर
त्यही त
उहाँको रियाक्सन हेर्न लागेको थियो। त्यो हाम्रो लुरी, हाम्रो स्वस्तिमा चाहिँ उहाँलाई हेरेर मैले अहिले चस्मा खोलेँ, एक्टरले एक्टिङ गरिरहेको छ यसो उहाँ, अनि उहाँ चाहिँ चतुर्गतिमा चोरेको कतिवटा गीत छ,
लुरी।
सतर्कतीमा त्यो लोक फ्लेभर भनेको हो, त्यो लोक फ्लेभर पनि कसैको
त्यो त लोक भने चोरे भनिहाल्छ नि, त्यही भएर मैले अहिले सोधेको।
होइन, कसैको नि प्यावा होइन, प्यावा।
मान्छेलाई जिउमा हान्नु, प्याट तिग्रामा हान्नु, मुखा किन हान्नु क्या?
पहिला प्रियङ्कासँग पनि रोमान्स थियो होइन, वर्षासँग पनि के के जाति पनि थियो।
प्रियङ्कासँग रोमान्स होइन, फिल्ममा खेले हो,
त्यही त फिल्मको त कुरा गरे।
खासमा केही छैन भित्र।
साँच्चैको गऱ्यो भने त, एउटा मुर्दारले मारिहाल्छ नि।
त्यस्तो केही छैन।
ल अब प्रश्न सोध्ने जिम्मै हाम्रो यो अचम्मको खालको इन्टरभ्यू रहेछ।
यो अचम्मको पोको।
अब दिपाजी तपाईँको बिहा गर्नुहुन्न हुन्न? अब अरूले सोधेको कुरो मैले सोधिनु पर्छ।
तपाईँ वास्तव जनता जान्न चाहन्छन् दीपकजी,
जनता जान्न चाहन्छ यहाँ तपाईँ बिहा गर्नुहुन्छ किन नबग्ने बिहा?
दीपक राजगिरीले केटा खोजेको छैन।
है तपाईँको दीपक राजगिरी छ ल पऱ्यो भनिरहेको छन्।
लभ त छ नि, 25 वर्षसम्मको सहकार्यमा लभ हुँदैन। अनि तपाईँ दिपाजीलाई पुरै एकदम घुमाइरहनु भएको छ अरे, बिहे गर्न दिनुहुन्न भनेर भन्नु पुरै बजारमा आइरहेछ हल्ला।
मलाई पनि अस्ति एउटा सोधेको थियो, तपाईँले दिपाजीको बिहा हुन नदिए तपाईँले भन्दै थियो। मैले भने हो, नेपालमा 5-6 लाख महिला छन्, सबैलाई मैले बिहा गर्नु नदिए हो भनेर पनि भने।
त्यो त तपाईँले त घुमाउरो एन्सर दिनुमा त्यो मिलेन। तपाईँ जनता जान्न चाहन्छन् दिपाजीलाई तपाईँले काममा मात्रै सहकार्य गरोस्, अरू ठाउँमा नजाओस् भन्ने तपाईँको धारणा छ अरे भनेर व्यापकता आएको छ, के भन्नुहुन्छ?
कस्तो खालको होइन, जनता जान्न चाहन्छ त दिपाश्रीले चाहिँ बिहा गर्ने कि नगर्ने?
बिहा गर्ने उपयुक्त केटा नभेटेको हुनाले
तपाईँको आज मात्रै एउटा हेडलाइन आएको छ, अब म बिहा गर्दिनँ, जिन्दगीभर चाहिँ दीपकलाई साथ दिन्छु भनेर मैले आनन्द लाग्यो हेरेर पनि।
तपाईँ त्यही कुरा त खुसी हुनुहुन्छ जहिले पनि। तपाईँ त्यही कुरा खुसी बनाई बनाई मलाई करियरको लोभ देखाई देखाई तपाईँ मलाई घुमाइरहनु भएको छ।
ल घुमाइरहनु भएको छ, ल यो point to be noted.
Point to be noted my lord, होइन?
ल
त्यस कारणले गर्दा दीपकजी, तपाईँ यो विवाहको कुरा, यो दिपाजीसँगको कुरा त मेरो मसँग कुरा त धेरै कुरा आउँछ होइन, यो अचम्मको पोको हो यो कार्यक्रम।
हजुर।
त्यस कारणले गर्दा अब तपाईँ एउटा कुरा भन्नुहोस्, स्ट्याटस लेखी लेखी किन दुश्मनी कमाइरहनु भएको छ?
अब यो स्ट्याटसले यति धेरै दुश्मन भयो कि अब मैले यो स्ट्याटसै आजकल त्यसलाई भेजिटेरियन बनाइसकेँ। म भेजिटेरियन थिएँ, अब आजकल मेरो स्ट्याटस पनि भेजिटेरियन भयो।
किन डराउनु भएको तपाईँ?
डराएको भन्दा पनि मलाई यस्तो हास्य कलाकार र हास्य व्यङ्ग्य कलाकार हुँ जस्तो लाग्थ्यो र त्यही अनुसार त्यो भूमिका निभाइरहेको थिएँ। अब म निर्माता भइसकेको छु, सबैले मलाई निर्माताको रूपमा लिन थाले, चलचित्रकर्मी, ए आफू फिल्म बनाउने नि हामीलाई व्यङ्ग्य हान्ने भन्ने भयो। अब मैले आजकल म कान समातेर म भेजिटेरियन।
तपाईँ आजकल एकदम ह्यान्डसम हुँदै गइरहनु भएको छ, यसको राज?
त्यो त तपाईँ 25 वर्ष अगाडि पनि भन्नुहुन्थ्यो र आज क्यामेरा अगाडि भन्नुभयो होइन? त तपाईँ जति ब्युटिफुल छैन म, तपाईँको तुलनामा ह्यान्डसम छैन, ब्युटिफुल त कसरी हुने?
तपाईँको वास्तवमा ह्यान्डसम यो हो, दिमाग, मन, होइन?
Thank you.
र तपाईँ चलचित्रमा एकदम धेरै कलाकार लिनुहुन्छ, किन दुई तिनजना कलाकारले चलचित्र चल्दैन?
होइन चल्छ त्यो भन्दा नि, तर म चाहिँ के चाहन्छु भने एउटा बिग स्क्रिन, त्यो ठुलो क्यानभास, ठुलो एक्टर, धेरै उपस्थिति र ठुलो पर्दामा सब चिज, यो दुइटा कलाकारलाई मात्रै खेलाउँछ भने सिरियल किन बनाए भइहाल्यो नि भन्ने जस्तो लाग्छ।
ए भनेपछि ठुलो फिल्ममा धेरै कलाकार।
अनि तपाईँको चाहिँ कलाकार आउने बित्तिकै एकदम कलाकार थर्कमान बनाउनुहुन्छ अरे।
थर्कमान बनाउँछु किनभने कलाकार
ए जिस्किरहेको नाचेर आहा नाचे यति पाइ यति पाइ हुन्छ नि।
होइन सेटमा हो, अरू बेला त म पनि सबभन्दा धेरै इन्जोय गर्ने मान्छे नै म नै हो। सेटमा चाहिँ मलाई चाहिँ वास्तवमा डिसिप्लिन एकदम चाहिन्छ, त्यस कारणले गर्दा ए फेरि तराईको मान्छे हेर्नु हजुर, अब आँखा ठुलो छ, यसो गरेर अलिकति यसरी हेर्दा पनि अप्ठ्यारो मान्छ, अनि यसरी हेर्दाखेरि ठुलो आँखा हुन्छ त्यतिकै तर्सिहाल्छन्, त्यो माथि आफ्नो आवाजै ठुलो छ, आवाज ठुलो छ, त्यो माथि तपाईँले भनिरहनुहुन्छ आवाज निचे गरिरहनुहुन्छ, तर पनि आवाज निचे हुन सकेको छैन।
आवाज चाहिँ ठुलो छ।
डक्टरले पनि भन्नुभएको छ हाई पिचमा नबोल्नु भनेर।
अब त्यो भन्दा आँखा ठुलो, आवाज ठुलो, अब अहिले त शरीर पनि डायरेक्टर भएपछि शरीर पनि ठुलो भइसकेको छ।
अहिले मैले वास्तवमा अलिकति मेरो जिउ हेरेरै मान्छे तर्स्युन् भन्ने एउटा मेरो एउटा हिसाब पनि हो होइन।
ए त्यो पनि हो, त्यो पनि हो।
अब भोलि चलचित्रमा अब जस्तो 17 गतेमा हरिवंश दाईको पियर बल त खेल्दैछु, हरिवंश दाई पनि मोटो हुनुहुन्छ, खाइला त मासु मासु भएको हुनुहुन्छ, आफू पनि मासु मासु भएको, जोडी पनि मिलाउनु पर्यो, त्यो कारण
त्यो फिल्मको नाम त मासु गते राख्यो भने के होइन?
यो सजेस्ट गरौँ न वास्तवमा।
सबै किरण दाई पनि यत्रो छ ज्यान, म पनि त्यो मोटै नै हो, त्यो तर ब्यालेन्स गर्नलाई प्रियङ्का राखे होला।
तपाईँ पनि त यत्रो हुनुहुन्छ। अब के अरे हात्तीको अगाडि मुसा भने जस्तो देखिने हो कि
त्यो मासु गतेको सुटिङ चाहिँ अब चाँडै हुन्छ।
मासु गतेको। अब हरदाई मदन दाईहरूको एउटा जसलाई तपाईँले यति धेरै ठुलो, तपाईँ जहिले पनि जहाँ पनि होइन भनिरहनुहुन्थ्यो मेरो यस्तो आदरणीय व्यक्तित्व यस्तो भन्नुहुन्छ, उहाँसँग फिल्म खेल्न पाउँदा कस्तो फिल भइरहेछ?
मलाई चाहिँ के लाग्छ भने म यो एउटा एचिभमेन्ट मात्रै एउटा यो एचिभमेन्ट पनि हो। हरिवंश दाई र मदन दाईसँग मैले अहिलेसम्म स्क्रिन सेयर गरेको छैन, बरु तपाईँले केही हदसम्म गर्नुभएको छ।
मैले त दाईको 15 गतेमा, यो 17 गते, त्यो 15 गते, त्यो 15 गतेमा चाहिँ म पछाडि बसेर शर्मिला मल्ल दिजु अगाडि नाचिरहनु भएको थियो, सैथरी बाजा, म कोरस भएर चाहिँ नाचा थिएँ।
त्यो 15 गते कोरस
त्यतिखेर हरिवंश मदन कृष्ण देख्यो भने ती फ्रेन्डै भइसकेको थिएँ म होइन। उहाँहरूको त्यो फिल्ममा त्यो पछाडिपट्टि झोराहाटमा नाच्दाखेरि त्यो नाचेको मान्छे आज हरिदाको पियर हुन पाउँदाखेरि प्रभु मेरा दर्शक
एकदम राम्रो। अब यसलाई लामो बोल्नु भन्दा अनि अर्को कुरा, यो आलोकश्री, सपनाश्री र दिपाश्रीमा के फरक छ?
सबै श्री श्री हुन् होइन, सबैले सबैले एउटा एउटा टाइटल भिरेका हुन्।
जस्तो म श्री दीपक राजगिरी, तपाईँ दिपाश्री, तपाईँको श्री पछि आउँछ आलोकश्री।
यसमै त मजा छ नि, सबैले श्री दिपा भनेर राख्दा त के मजा आएर। अहिले हेर्नुहोस् दीपकजी, यो राम्रोको भन्दा पनि फरकको जमाना छ, त्यस कारण यो फरक कुरो हो, फरक कुरो हो।
फरक कुरो।
अब मैले पनि दीपक श्री राखेँ भने त
दीपक श्री पनि एकजना दाइ हुनुहुन्छ, तपाईँ नराख्नु, अब त्यो कपिराइट लाग्छ। तपाईँ यो चलचित्रमा विवाद भए जस्तो विवादहरू छ नि त, कपिराइटको विवाद, के के को विवाद छ।
कहाँको के ओ छक्का पन्जा
ओ दाइ मेरो ल्याला
अर्को मासु तपाईँको फिल्मको नाम त
चिचिरी चिचिरी बाबु चिचिरी
दाइ, हाम्रो फिल्मको नाम के भनेर थाहा छ?
दाजु
शत्रु गते होइन,
70 गते।
होइन,
मासु गते रे।
ए मासु मासु
मासु मासु,
त्यो मासु मासुवाला भयो
मासु मासु खोइ अर्को कहाँ गयो?
प्रोड्युसर पनि मासु नै मासु।
ल सोधौँ।
होइन। अब यहाँ अब मैले अब हामी यो कसरी सोध्दैन, हामी हामीलाई सोध्ने जवाब
ए
किरण दाइ, यो शत्रु गते नै किन त?
पनि हामी दिने।
17 वर्षपछि बनाउनु लाग्यो
धेरै शत्रुहरू भएर हो कि?
होइन, धेरै सब भगवान् कृपाले अहिलेसम्म 70 होला नि, कता कता लुक्या होला नि, त्यो थाहा छैन। तर साँच्चिने तरिकाले चाहिँ, देखिने तरिकाले चाहिँ 70 कम कमाएको छु जस्तो लाग्छ। कम कमाएको
त्यो 15 गतेलाई शत्रु गते भन्ने अलिकति के रिमाइन्ड गराउन खोजेको हो कि?
होइन, त्यो पनि होइन। त्यो कथा विषयवस्तुमा त्यो यो अहिले जस्तो अहिले छक्का पन्जा सबै एकचोटि भन्दिनँ नि त, भन्यो भने भन्न सक्नुहुन्न नि तपाईँ, त्यही टाइपको हो कुरा चाहिँ। त्यसले गर्दा त्यो 70 गतेको जस्टिफाई एक ठाउँमा हुन्छ, कुनै ठाउँमा हुन्छ, सायद तपाईँले नै गर्नुहुन्छ होला।
ए
70 गतेको मेन प्रमुख पात्र तपाईँ हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, तपाईँहरू गाँठ पनि हाल्नु भएको छ।
तपाईँले हरिवंश दाईको
तपाईँ चाहिँ एउटा तपाईँलाई आरोप के छ भने अब पत्रकार बनाइदिएछ नि दाजु,
आज यो कार्यक्रम चाहिँ अचम्मको पोको हो क्या, यो कलाकारले कलाकारलाई सोध्ने।
ए अचम्म पोको, खोलो खोलो खोलो।
अनि तपाईँ चाहिँ एक एक दशकमा मात्रै फिल्म बनाउने प्रड्युसर भन्छ नि तपाईँलाई।
होइन, हो हो हो, सही कुरो। किनभने यसमा गाँठ खर्च हुन्छ है।
हो
देशकाल परिस्थिति जुन बेला मैले तत सारन बिस छक्का पन्जाको जस्तै तहल्का मचिरहेको थियो, त्यो बेलामा फेरि अर्को साल 58 सालमा जे भयो राम्रो भयो बनाइयो, त्यसपछि ब्रेक भयो।
हो।
त्यसपछि यस्तो युद्ध स्तरमा जनआन्दोलन चलिरहेको थियो, नाइट सो नचल्ने, यो नचल्ने, त्यहाँ नहुने, हुँदै नहुने, सेयर जुन हलबाट हामीले सेयर 26 लाख 27 लाख 30 लाख सेयर ल्याएको छौँ, त्यहाँबाट 2 लाख मात्रै सेयर आउने। घरखेत बेचेर त फिल्म बनाउनु त सकिन्न, ठेका ल्याए पनि छैन फेरि होइन, ठेका ल्याए पनि होइन। फिल्म बनाउनु भनेको सोखले ए यहाँ क्या हो भनेर बनाउनु पनि होइन, यो कमाउनु बनाउनु पऱ्यो, पहिलेबाट यत्रो भिडियो लानु पऱ्यो। मैले तत सारन बिच बद्री बनाएर अन्तिममा फिल्म उ गर्ने बेला घरमा यसो हेरेको लाख लाख भिडियोसित रबडै रबड बाँकी के भने त्यसरी पैसा जान्छ। अब डेफिनेटली अब त्यसको शिक्षावर्धक कला र संस्कृतिलाई माया गर्ने त्यो आफ्नो ठाउँमा त्यो आदर्श तरिकाले स्पिच दिने आफ्नो ठाउँमा छँदैछ। डेफिनेटली त्यो व्यापार गरेको हो, यो छक्का पन्जाले टुले व्यापार गरेको हो।
यो दाजु छोटो जम्मा 10 मिनट टाइम छ, लामो उत्तर दिने
सिधै छ।
अस्ति अघि एकजना पत्रकार दाजुले आएर सोध्नु भयो,
हुँदैन। अनि अर्को तपाईँले तर सिनेमामा त्यो पैसा खर्च गर्दा गर्दा रबडै रबड बाँकी भयो, तर चलिसकेपछि त तपाईँको पानी ट्याङ्कीभित्रै पैसा थियो अरे नि त तपाईँको, मतलब त्यस्तो नै आयो नि त।
अनि पानटेकीमा राख्ने कुरा परेन परेन, भगवान् हिसाबले परेन। किनभने हामीले ट्याक्स तिरेको छौँ। सबभन्दा डर भने ट्याक्स र चोरहरूसँग हो। चोरसँग डराउनुको लागि डराउनु परेन, ब्याङ्कमा लगेर राखिहालेँ। ट्याक्ससँग डराउनु पर्नको लागि चाहिँ लुगाउनु पर्ने चाहिँ ट्याक्स तिरिहालेको छ।
ट्याक्स तिरिहालेँ।
त्यहाँले यी दुइटै कारणले गर्दाखेरि पानी ट्याङ्कीमा राख्नु परेन। हेर त कति मेरो जवाब दिएको।
एकदम मिठो तपाईँ जवाब मिठो। अब यतातिर जवाब यता सोध्नु पऱ्यो। अब म पत्रकार भएको छु आज होइन, ए मलाई सोध्नु पाइन्छ,
तपाईँ पनि त, तपाईँलाई पनि उहाँलाई पनि सोध्नु पर्यो
अनि के त यो अब
म त गीत किन चोरेँ नि भन्नु पाइन्छ मलाई।
अनि त्यो त मैले अघि नै दिइसकेँ त्यहाँ जवाब।
ए
अनि यो के त किन बनाएको थियो यो छक्का पन्जा टू नै के नामै पृथ्वीमा काहीँ केही नै नाम पाउनु भएन तपाईँले?
ल छक्का पन्जा यो टु त नयाँ भयो नि त।
हुँदैन, त्यो मान्दिनँ म।
पहिला हेर्नु, अब यो के छ भने चलचित्र
राम्रो श्याम भन्ने नाम राखिदिए हुन्थ्यो, जोकरहरू भन्ने नाम राखे हुन्थ्यो तपाईँले।
होइन
दाइ, त्यो चलचित्रभित्रै छक्का पन्जा गरेको छ क्या।
छक्का पन्जा होइन, जस्तो तपाईँले नि एक्टिङ गर्नुभएको छ, हामी टाइममा पैसा दिँदैनौँ, त्यो पनि छक्का पन्जा हो होइन, भने जति पैसा दिँदैनौँ कतिलाई, त्यो पनि छक्का पन्जा हो होइन।
छक्का पन्जा
त्यो त सुरुदेखि नै छक्का पन्जा भइरहेको छ त्यो हाम्रो भएको छ, त्यस कारण छक्का पन्जा सही छ
बाजा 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 बाजा।
60-60 एउटा कलाकार छन्, कसले दिइरहेको छ पैसा?
होइन।
अनि तपाईँ चाहिँ त्यो प्रायः गरी त्यो एक्टरहरूले त्यहाँ मैले अस्ति त्यो छक्का पन्जाको सुटिङमा देखिरहेको थिएँ। अब त्यो एक्टरले एक्टिङ गरिरहेछ, त्यहाँ रुनुपर्ने सिन छ, त्यो रुनुपर्ने सिनमा ऊ रुनुपर्ने भन्दा पनि बढी तपाईँ त्यहाँ रुनुहुन्थ्यो।
रुनु किन किन रोको
किन रो तपाईँ?
म कलाकार हो नि त, त्यो फिलिङ्स मलाई आउँदैन त। मोनिटर हेरेर बसिरहेको छु, त्यहाँ जितु रुन्छ, त्यहीँ फोटो खिचेर
म त्यही त।
उहाँको रियाक्सन हेर्न लागेको। अनि त्यो हाम्रो लुरी हाम्रो स्वस्तिमा चाहिँ उहाँलाई हेरेर म अहिले आज चस्मा खोलेँ, एक्टरले एक्टिङ गरिरहेको छ यसो उहाँको, अनि उहाँ चाहिँ
लुरी
ए प्रोफेसनल हुन नसकेको त्यो ऊ मात्रै भएको, भुल्का मात्रै आउनु खोजेको।
गरेर गयो उहाँ, अनि अनि उहाँ अरू सबै कलाकार उहाँलाई हेरेर अनि मलाई त्यो हाम्रो अनि सबै मान्छे मरेर आएको छ मलाई हेरेर।
बरु खिचेर ल्याएको रहेछ के, पुरा खिचेर आएर पोस्टै गरेर भ्याएको रहेछ। कस्तो हुँदो रहेछ नि त्यो फिलिङ्स क्या, त्यो अब ममा पनि त कलाकारिता त्यो लुकेको छ नि त होइन। अनि त्यो यसरी गर्दै पनि हुन्थ्यो भन्ने त्यो फिलिङ्स, र एउटा राम्रो कलाकार चाहिँ वास्तवमा राम्रो डाइरेक्टर हुन सक्दो रहेछ, त्यो फिल पनि मलाई भयो।
म
अनि
तर यति राम्रो गर्दा गर्दै त्यो गीत चाहिँ किन चोर्नु पऱ्यो क्या?
दिपा होइन, यसो जवाब उनले होइन, म आफै भन्छु।
दाइ गीत चाहिँ किन चोरेको ल जनता जान्न चाहन्छ।
प्रोड्युसरले डाइरेक्टर चोरे होइन, प्रोड्युसरले डाइरेक्टर चोरेको होइन। प्रोड्युसरले डाइरेक्टर चोर्ने भइदिए सङ्गीतकार किन राख्नु पर्थ्यो?
त्यही त।
आफैले त आफैले गर्थ्यो नि, आफूले गर्न नसक्ने भएर त जान्ने मान्छेलाई दियो, फलानु त्यो के भन्ने अरू मलाई के भन्ने भाइलाई दियो, उसलाई चोर दोष लगाए पनि होइन हामीले। अब उसलाई दियो भने त सम्पूर्ण श्रेय त उसको हो। उसले ल्याएर लय सुनायो, त्यो लय त्यो पुरै त्यो एकादेशको आजभन्दा 100 वर्ष अगाडिको लय कण्ठ पार्ने हामी विज्ञ पनि होइनौँ, त्यो विषयको ज्ञाता पनि होइनौँ हामी, होइन। त्यसले उसले त्यो लय सुनायो, लय मन पर्यो, यसमा शब्द अलिअलि पनि उसले राख्यो, अलिअलि हामीले पनि राख्यौँ, गर्दाखेरि लय मन पर्यो। पछि ब्रोडकास्टिङ गर्दाखेरि ल त यो त यस्तो हो भनेर ढ्वाङ्ग भयो, छानाबाट खसिया जस्तो फिल पनि भयो।
17 गतेमा चोरेको कतिवटा गीत छ?
17 गतिमा त्यो लोक फ्लेभर भनेको हो, त्यो लोक फ्लेभर पनि कसैको
त्यो त लोक भने चोरे भनिहाल्छ नि, त्यही भएर मैले अहिले सोधेको।
होइन, कसैको पनि प्यावा होइन, प्यावा होइन। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ मैले त काट गराउनेवाला पनि छु राजन राजलाई, होइन। यो तलमाथि पनि सबै हर्जन तैँले तिर्ने भनेर। तर मलाई जहाँसम्म लाग्छ एउटा गीत चाहिँ तयार भएर रेकर्ड भइसक्यो, अर्को गीत चाहिँ प्रोसेसमा छ, तर जहाँसम्म लाग्छ त्यो अप्रिय घटना नघट्ला।
लोकगीत एउटा हो
लोकगीत एउटा
भने चोरेको एउटा रहेछ।
एउटाको चोरेको।
लोकगीत भनेपछि म दिपालाई अब मलाई त्यहाँ बोला बोले होइन, एउटा
अब यो समय तपाईँ जानु
ए प्रश्न सोध्नु।
दिपालाई तिनवटा कुनै पनि एउटा अत्यन्तै खुसीको समाचार सुन्दाखेरि रातभरि छटपट भएर कहिले उता फर्केको, कहिले यता फर्केको, फेरि घडी हेरेको, भित्ता हेरेको, भर्खर 2 बजी आएको छ, बिहान कति बजी होला, ओहो आहा, त्यो भन्ने क्षणहरू केही छ लाइफमा?
छ नि दाइ, छ, धेरै छ
धेरै छ है। छ मध्ये आफूलाई मनपर्ने एउटा मात्रै भनौँ,
एकदमै। यो छक्का पन्जाको बेलामा, छक्का पन्जाको बेलामा एक रात भदौ 24 गते रिलिज भयो, 23 गते ओहो फिल्म कस्तो होला, ओहो फिल्म कस्तो होला, रातभरि सपना पनि एउटा मान्छे छैनन् हलमा भने त्यो देखिया छ, हलमै त्यो देखाएको छ।
हलमै त्यही देखेँ सपना।
24 गते हलमा गएँ, त्यसपछिको छटपटा 24 गते ओहो कति मन पराएको, कति मान्छे आएको, यस्तो रथ जस्तो मान्छे त कहिले देखाएको थिइनँ, विराटनगरको रथ यात्रामा देखाएको थिएँ, यति धेरै मान्छे आउनुभएको, कति माया गरेको। न मान्छे नआउँदा पनि मै छटपटाएको छु, मान्छे आउँदा पनि मै छटपटाएको छु, कति धेरै माया आयो, अपरम्पार।
अपरम्पार रहेछ यहाँको लीला।
दाजु, ल अब यहाँ बिट मार्नु भनेको छ होइन, अनि यो बिना पैसामा धेरै हँसाउनु हुँदैन।
धन्यवाद। बिटमार्ने काम चाहिँ तिमी गर्नु बाबु। Okay, bye bye.
Bye love you.
Love you दाई।
अब
किरण दाई कहाँ जानु? किरण दाई
शिवर दाई, शिवर दाई बस्नु त।
भित्र त्यहाँ मोमो अर्डर गरेर अनि यता आउनु भयो, मैले त खाएर आएँ।
शिवर दाई, जनता जान्न चाहन्छन् यो 40 वर्षपछि हिरो किन तपाईँ?
ल दाई गएर गर्नु त। को पहिलेदेखि
यो अचम्मको पोको कार्यक्रम हो, यसमा चाहिँ मैले तपाईँलाई सोध्ने, तपाईँले दिपकलाई सोध्ने, दीपकले मलाई सोध्ने, मैले तपाईँलाई सोध्ने, यस्तै यस्तै छ।
अब कार्यक्रमको समय त सकिसकेको थियो होइन। मान्छेलाई जिउमा हान्नु, प्याट तिग्रामा हान्नु, मुखमा किन हान्नु क्या?
अब बोल्ने नै नराम्रो गर्ने नै यही मुखले हो। अनि गाली गर्दाखेरि त्यसो मुखैमा हानिदिन्छु भनेर भन्छ त त्यसले बोल्दैन नि अर्कोपल्टदेखि। त्यो समय स्वरूप बोल्नुपर्ने हो, मुखमा हान्छ त टेर्दैन नि त, औँला टेढाएर टेर्छन्, मुखमा हानिसकेपछि मात्र टेर्छन् नि।
होइन, औलो ठडाउँछ भन्ने हुन्थ्यो, सिधै हान्नु।
अनि म हिरो देखिएको छु र, आहा आज कस्तो शुभ दिन रहेछ यार,
दाई पुरै रातो आफ्नै हो।
एकदमै यो बर्खायामको हिरो जस्तो क्या, रेनकोट लगाएको जस्तो छ।
जसले देख्दा नि हिरो भनिरहेछन्। होइन, अब त्यो बाइकमा हिँड्दाखेरि अलिकति हावाले हान्ने, बेलुकाखेरि दिउँसो चाहिँ गरम हुने होइन, अनि एउटा यसो विन्डचेटर ठ्याक्क पातलो एउटा लगाइदिइसकेपछि केही चिज भयो भने यसो यतातिर हाल्दा पनि हुन्छ।
ठिक भयो। ल दाजुलाई दाजुलाई एउटा प्रश्न के सोध्ने सोधेर
प्रश्न सोधिरहेको थिएँ दाजु, अब 40 वर्षपछि त अरूले भन्छन् दाइ 50 वर्षपछि हिरो किन?
अब 50 वर्षपछि हिरो, अब एउटा गीतमा त भनेकै छ 40 वर्षपछि रहौँला भनेर।
त्यही त, त्यही भएर मैले त्यो चाहिँ छोडेको।
अनि मैले चाहिँ अब यो 50 वर्षको पछि किन हिरो भनेर भन्दाखेरि चाहिँ कसै कसैको भाग्यमा 50 वर्षपछि नै हिरो हुन लेखिएको रहेछ र कसैलाई 50 वर्ष कटेपछि मात्रै हिरो देखिँदो रहेछ कि, त्यसले गर्दा नै हिरो बन्नुपर्ने भयो। अब यी दिपकहरू अब मभन्दा अलिकति कम छ, त्यति हिरो देखिएको छैन नि त, अब मलाई हिरो देखियो,
ऊ त दाइ 50 48 त हो नि।
त्यो पनि राम्रो। कोही कोही अत्याधिक हिरो देखिँदैन क्या कोही कोही।
त्यो अत्याधिकभित्र म परिरहेको छु कि ट्याक्क लगाएर।
दाइ अनि कस्तो लाग्यो तपाईँ? अब पहिला प्रियङ्कासँग पनि रोमान्स थियो होइन, वर्षासँग पनि के के जाति पनि थियो।
प्रियङ्कासँग रोमान्स होइन, फिल्ममा खेले हो,
त्यही त फिल्मको त कुरा गरे, साँच्चैको गर भने
खासमा केही छैन भित्र।
त्यस्तो केही छैन।
त, साँच्चैको गर भने त एउटा मुर्दारले मारिहाल्छ नि।
खेले हो। अब यसमा नि यस्तो छ यस्तो छ भन्दाखेरि मजा आउँदैन होइन। अब असोज 11 गते ठ्याक्क दर्शकहरू चाहिँ मैले दर्शकहरूलाई के अनुरोध गर्दै छु भने कुनै पनि हलमा तपाईँहरू छिर्दा दायाँ बायाँ यसो हेर्ने गर्नु होला।
त्यो त जाने, म आफै कन्सियस छु।
छक्का पन्जाको कोही न कोही कलाकार तपाईँहरूले भिडमा देख्नुहुन्छ, अचम्मको पोकोहरू ती हुन्छ, सबै हामी बाँडिएका हुन्छौँ।
अचम्मको पोकाहरू ती हुन्छन्।
कुन कुन हलमा हुन्छ थाहा छैन, तपाईँहरूले त्यहाँ खोज्नु होला। त्यो तपाईँहरूलाई त्यो कलाकार त्यहाँ पाउनु चिट्ठासरी हुन्छ भन्ने
कति राम्रो। आहा दाइ, अब यही कुरा हो।
ल अब
यो चाहिँ अब यो नयाँ किसिमको यो सूत्र इन्टरटेनमेन्टले गरेको यो कार्यक्रम हो।
हो हो
यसमा आज हामी आबद्ध भयौँ र खुसी पनि लाग्यो। जस्तो अब दीपकजी, अब तपाईँहरू बुढो बुढो कलाकारहरूलाई मैले हिरो बनाउनु पाएँ, यो खुसी पनि लागिरहेछ मलाई।
हो हो हो
अब हिरोइनहरू पनि
होइन, यदि डाइरेक्टर 35-40को भए हामी खेल्दैन थिएनौँ पनि।
खेल्दैन थियौँ, अलिकति हामीलाई सुहाउँदो भएर नै खेल्दै हो।
डाइरेक्टर 50 पुग्ला भएर हामीले ओके गरे हो, अलिक परिपक्वता आयो होला भनेर।
किन होइन, डाइरेक्टरले पनि आफ्नै उमेरको छाने भएर पनि राम्रो भयो कि।
राम्रो हो।
धेरै बोल्यो भने म आफै फस्नेवाला छु। सबैलाई नमस्कार।
ल नमस्कार।
हवस्, नमस्ते।